नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ स्याटरडे, मेरो छुट्टीको दिन। अनि हिजो चाहिँ राति 1 बजीसम्म काम गरेको थिएँ, त्यही भएर आज अलिकति लेट उठेको छु। अनि आजको दिन स्पेन्ड गर्दैछु छुट्टीको दिन, त्यसको बारेमा भन्नु गइरहेको छु। I hope कि तपाईँहरूलाई राम्रो लाग्छ होला। हुन त खासै भ्लग बनाउने त्यस्तो आइडिया चाहिँ थिएन, त्यही पनि अब चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भिडियोहरूलाई भनेर चाहिँ यो चाहिँ छुट्टी भ्लग भन्नुपर्छ यसलाई आज चाहिँ। Let's see आजको दिन कस्तो हुन्छ। I hope कि राम्रै हुन्छ होला मेबी। आज के के हुन्छ सबै कुरा म तपाईँहरूलाई देखाउनु गइरहेको छु। ओके, let's start आजको भ्लग। भिडियो एडिट गर्दा गर्दै टाइम चाहिँ गइसकेको छ। मैले कपडा धोएको थिएँ है, कपडा धोएको चाहिँ उठाउन बिर्सेछु। अहिले फेरि यहाँनिर फेरि मान्छे धेरै छ, त्यही भएर कपडा चाहिँ उठाइदिइहाल्नु पऱ्यो। कपडा चाहिँ सुकाइसकेँ। आउनु त दाइ, यो मान्छे हो कि यो हाम्रो दाइ हो। अस्तिको भ्लगमा चाहिँ यो दाइ पनि छ नि त।
म चाहिँ उसलाई ब्लग बनाउन थोरै थोरै भनी हेल्प गरेको छु।
मलाई थाहा छ, बिच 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 बिचमा होइन त दाइ?
बिच बिचमा टुच्च टुच्च डिस्टर्ब गर्नलाई।
त्यही भएर पुरै।
ओके।
ऊ त्यहाँनिर चाहिँ हाम्रो त्यो बङ्गलादेशको साथी छ, ऊ चाहिँ पुरा त्यहाँनिर पुरै के भन्छ अरे खेतीबारी बारी गर्दैछ, के भन्छ अरे रोपिरहेछ, रोप्न लगाइरहेछ, रोपिरहेछ होइन, रोपिरहेछ त्यहाँनिर खेत चाहिँ।
मेरो त क्यामेराम्यान हाम्रा
तर हामी चाहिँ बस्ने ठाउँ चाहिँ दामी छ, हावा चलिरहेछ है दाइ।
मौसमले त एकदम फुल्ली साथ दिइरहेछ। घाम पनि आज एकदम सफा छ मौसम आज होइन। आकाश देखाइदिउँ न, आकाश निलो आकाश होइन, सर्ल खुलिरहेछ।
आकाश निलो आकाश।
अस्तिसम्म नाङ्गेको जङ्गल जति पुरै अहिले हरियो हराभरा होइन, पुरै एकदम हराभरा भइरहेछ होइन। एकदम राम्रो छ मौसम चाहिँ होइन, इन्भाइरोमेन्ट एकदम राम्रो छ।
बाहिर चाहिँ आजको मौसम एकदम राम्रो छ। I think कि अहिले एकछिनमा चाहिँ बाहिरतिर एकछिन जान्छु होला सायद। पहिला चाहिँ सबैभन्दा सुरुमा चाहिँ अब खानासाना बनाएर खाएपछि अनि एकछिन रेस्ट गरेर अनि बेलुकाखेरि चाहिँ बाहिर निक्लिन्छ होला सायद, maybe.
Our hearts beat to the city streets.
हेरौँ अब के के हुन्छ।
We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running The best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase the night, wanna dance to the light.
अब चाहिँ खाना खान लागेको म चाहिँ होइन। आज चाहिँ मैले के के बनाएको छु भने अघि मैले भिडियोमा देखाइसकेँ, गोलभेडाको अचार, मासु अनि दाल चाहिँ हिजो बनाएर राखेको थिएँ। अनि त्यही हो, अब भोक लागिसक्यो, म अब खाना सुरु गर्छु है त। Okay, let's start. It's भात, दाल भात पावर 24 our. मैले चाहिँ खाना खाइसकेँ, तर खाना आज खासै मिठो भएन, किनभने पकाउने तरिका नै उल्टोपाल्टो भयो जस्तो भन्नाले लसुन अदुवा चाहिँ राम्रोसँग पाकेन छ, त्यही भएर हल्का गनायो, तर पेट चाहिँ अगायो। भोक लागेको बेलामा जे पनि मिठो हुन्छ। ओके, अब भाँडासाँडा माझौँ, एकछिन रेस्ट गरौँ, अनि रेस्ट गरेपछि के हुन्छ त्यसपछि मात्रै देखा जाएको। ओके, बिचमा चाहिँ म चाहिँ घरमा कुरा गरेर बसेको भएर चाहिँ केही पनि खिचेन। अनि अब चाहिँ म बाहिर जान लागेको, बाहिर भन्नाले यहीँ नजिकको मार्ट जान लागेको, मार्ट अथवा सियु भनौँ न, त्यहाँ अलिअलि सामानहरू ल्याउनु पर्ने थियो। अनि प्लस गोप्रोमा चाहिँ फाइलहरू भर्यो भनौँ न, मेमोरी फुल भयो, त्यही भएर चाहिँ फर्स्टमा म गोप्रो चाहिँ कपी गर्छु, गोप्रोको फाइलहरू चाहिँ कपी गर्छु, अनि त्यसपछि सिधै मार्टतिर जान्छु है त। गोप्रोको फुटेज चाहिँ एकदमै धेरै भएको भएर चाहिँ लगभग लगभग कति 62 GB भएको रहेछ गोप्रोको फुटेज। अन्त त्यसमा अब धेरै काट्नुपर्छ, त्यही भएर चाहिँ कपी गर्नुलाई अलिक टाइम लाग्ने भयो। त्योभन्दा बरु म गोप्रो चाहिँ नलिकन सिधै क्यामेरै लिएर जान्छु अब। अनि सायद फर्स्टमा चाहिँ बिहान कपडा धोएको छ त्यो उठाउँछु, अनि त्यसपछि हामी बाहिर जान्छौँ।